आज चाहिँ म एउटा नयाँ रुमबाट, मेरो लागि नयाँ रुमबाट भिडियो कैद गरिरहेको छु।
यहाँ चाहिँ भेनाको लागि सारीले सफा गर्दैछ है।
बाहिरको मौसम हेर्नु त, वाउ है।
ल, यिनीहरूको रुमको लागि।
कोठा माथि कि तल?
माथि हो क्या दाइ?
ल जाऊँ।
खाली बनाएर राखेको छु, सजिलो रेडी हुँदैछ। फाइनल्ली कार्पेटहरू रेडी भइसकेको छ होइन। कुर्ची एउटा सर र यसरी चाहिँ मस्तै बसिन्छ अब।
ओए, स्याल।
अरे बाफ्रे! सब भ्याइयो है, ल ल। हेलो हेलो, नमस्ते एभ्रिवान, नमस्ते नमस्ते सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म यसो रुम सरसफाइमा छु। यहाँनिर आएर ससुरालीमा चाहिँ एउटा रुम मलाई खाँचो परेर म चाहिँ यो रुम सरसफाइ गर्दैछु। म लगायत हाम्रो सबैजना हुनुहुन्छ होइन। सो यो सरसफाइ हुन्छ आज है। हेर्दै गर्नु होला है के कस्तो हुन्छ टक्क।
ल, यहाँ चाहिँ भेनाको लागि सारीले सफा गर्दैछ है।
Oh my God!
ओहो, ड्रिल मेसिनहरू रहेछ नि बाबाको। के गर्नु, त्यहीँ राख्नु पर्ला क्या हो?
अलिक मिलाएर एक साइडमा राखिदिनु त्यो।
बाउले लुकाएर राखेको हो त्यो।
सुन्यो, अलिक मिलाएर एक साइडमा राखिदिनु भनेको नि। बाबाको र्याक के अलिक मिलाएर राखिदिनु कि एक साइडमा।
धेरै होइन कि, एक दुई दिन हो कि, एक दुई दिन महिनामा आउने। त्यही भएर।
इसी कोठा नगुङ नाम जति यहाँ हेर्दा। हामीले के राखिदिने भनिरहेको सोचिरहेको थियौँ।
देखेर होला नि।
थ्याक्कै गर्मी भयो।
कसरी गरे? ब्याक क्यामेरा गर्दैछ हो।
Oh my God!
देखिसक्यो ब्याक क्यामेरामा।
हजुरको कोठामा नामसरी, हजुरको लागि, हजुरको नाममा नामसरी।
पर्दा यहाँ टक्क ल्याउनु पऱ्यो होइन, दुईवटा चाहिने होइन?
दुईवटा त हो नि, एउटा उता एउटा।
पर्दा दुईवटा ब्लक हुने रहेछ यहाँ।
मैले र बाबालाई अस्ति
जान्नु भन्दा प्लास्टर स्लास्टर पुरै ढ्वाङ पर्छ फेरि।
त्यो पनि।
के?
पर्दा अड्काउनु डन्डी के?
यो अर्को टन्ना ल्याइदिन्छु ल म चाहिँ।
खाली लगाउने बाली हेर्न नि यहाँ।
अब बाबाले चाहिँ अनेक लुगा लगाएको कि।
ए, आऊ।
कहाँ लाग?
सेनाले यहाँ दिम खास यार। हावा लाग्यो रे।
के यसलाई मात्रै कार्पेट राख्ने हो?
अब यहाँ यसो मलाई थकाइ लागेको बेला रेस्ट गर्ने बेड बन्दैछ। यहाँ छ कि सिरानी?
ससुराली आएर कब्जा गरिसक्यो है।
छान्ने नि हो गोटीकै।
यत्तिकै?
थ्यात हावा कुरा।
के हो र यसको त काटेको यस्तो हो कि के हो?
काटेको त्यस्तो हो नि। हजुरको नाममा नामसरी गर्ने यो कोठा शोभा।
थ्यात। केही समय हो कि, केही समय, केही समयको लागि मात्रै हो कि यो। गर्मी धेरै भएर।
ख्यासे।
थ्यात। लिन्न क्या यार, बनाउने आफै। लास्टै आरामी यार। त्यो उस बनाउनु जान। त्यो।
लाग्यो सिरानी।
बाहिरको मौसम हेर्नु त, वाउ है। आँखा छ ल।
म चाहिँ खासमा उता अब रुममा धेरै गर्मी भएर गर्मी छल्नलाई चाहिँ यहाँ आएको छु होइन, ससुराली आएको छु। मौसम हेर्न सक्नुहुन्छ, बवाल दामी छ है। मकैहरू बिस्तारै ठुलो हुँदैछ मकैहरू। अब यस्तो दामी बवाल भ्यू छ। सो केही समयको लागि चाहिँ, केही समय भन्दा नि अब गर्मी मौसममा चाहिँ म घर आएको बेला यही हुन्छ होला सायद।
A few moments later.
पैसा किन भन्नु पर्यो। ल है, हाम्रो ह्याङ्गर पनि आइसक्यो। अब अच्छा ए जुत्ता राख्ने हो। ठिक गर्नुभयो त्यो कि यहीँ उस गर्ने यो?
त्यो निकाल्ने हो, अर्को मैले उहीँ राखेको छु।
ल यिनीहरूको रुमको लागि आइसकेको छ। अन्त कार्पेट।
कार्पेट हो खिचेर अब
कोठा माथि कि तल?
माथि हो क्या दाइ।
ल जाऊँ।
म बोकिदिन्छु कहिले आउनु।
होइन, केही हुन्न, हिँड्नु हिँड्नु।
हो र आउनु।
यो बानी पऱ्यो यहाँ। के गर्नु त,
यता माथि हो। खाली बनाएर राखेको छु, सजिलो उस गर्नलाई।
सजिलो नि हुन्छ हौ।
जान्छ होला।
बल्ल नाप्नु परेको।
लास्ट गरम हुँदैन कार्पेट त।
गर्नु छ नि।
लास्ट गरम हुन्छ त के
त्यो समाउनु।
छ हो अलिकतिले।
अब यस्तो नाप्नु ल, 2-3 मिटर चमचम काटेपछि सजिलो हुने भयो। तान्नु त्यसलाई। यहाँ ओछ्याउने होइन, यस्तो हालिदिने भनेको मैले। यसरी हाल्दा धेर लाउँछ।
यसरी यसरी हालिदिने।
किन धेर तिर्ने पैसा होइन, हजुर उता जानु
पैसा धेरै, पैसा धेरै तिर्न त भएन।
होइन, भन्न खोजेको मिल्ने भयो मिलाउनु भयो नि भनेर।
ठिक छ ठिक छ।
ल अब एक लाइन काटेपछि
रेडी हुँदैछ। तार चुडिहाल्यो हो र। ठिक छ ठिक छ। ल है त। ल फाइनली कार्पेटहरू रेडी भइसकेको छ होइन। यहाँ ह्याङ्गर, अन्त कुर्ची एउटा सर र ल है त, कुर्ची नै आइसक्यो। आहा, पसिनै पसिना। ल है, यसरी चाहिँ मस्तै बसिन्छ अब फुल्का फुल्का। यसो गर्मी छ छन चाहिँ।
ओ खुट्टा
पिसिवाला ठिक छ नि? पिसिवाला जान्दैन। अरे बाफ्रे, अरे बाफ्रे।
जिम्मेवार।
निस्किनु घर जानु लाग्छ।
अरे बाफ्रे, यहाँ पङ्खाले मलाई टाउको दुखाइ भ्या।
मालिका के त?
अलि माथि।
त्यो त छ होला नि।
सिधै छ कि छैन के? ले? के भन्नु मैले जति भन्ने?
छ कि सिधै छ?
छ होला, राख्दा सिधै हुन्छ होला नि।
ल। खै? हातले लिएपछि यार कस्तो। बिना प्रिन्ट। कालो दिया त नि मान्दै दाले।
इसै त नमक दागेन सधैँभरि।
नाले, नाच्नु सधैँभरि।
उज्यालो।
छोड। ए, बाबु लाग्छ। ल है, पर्दा रेडी भयो। काट्दा काट्दा चुप्पो दिएको, काट्दा मालिदियो।
हाम्रो सुकुरो छ, तर कलर अलिक फरक हुन्छ।
ल, पानी पऱ्यो ठ्याक्कै। ल है त, फाइनल्ली हाम्रो रुम बिस्तारै रेडी हुँदैछ। अब केही समय, अब खाली टाइममा आएर बस्ने ठाउँ मेरो बिस्तारै रेडी हुँदैछ है। यता यति ट्याक्क अब अरू सामानहरू हाल्नै छ। सबैजनालाई साथ सपोर्ट र मायाको लागि thank you so much भन्न चाहन्छु। र अब केही समयमा चाहिँ, केही समयमा भन्दा नि अब बिस्तारै मेरो सुनारी भ्लग पनि अपडेट हुँदैछ होइन, अपडेट गरिरहेछौँ। आशा गरौँ अब छिटै कमब्याक हुनेवाला छ सुनारी भ्लग पनि, र त्यहाँबाट चाहिँ भिडियो अपलोड हुनेछ है। केही समयपछि केही रिटर्न भएपछि फेरि म सुनारी भ्लगतिर जोडिन्छु। सुनारी भ्लग कमब्याक नहुँदासम्म चाहिँ वेल्सन सुनारी युट्युब च्यानलमा गफगाफ गर्दै गरौँला, भेट्दै गरौँला, रमाइलो गर्दै गरौँला है त। ल, बाई बाई।